नेपालले 10 वर्षको अन्तरालपछि पुनः आइसिसी टी20 विश्वकप क्रिकेट खेल्दैछ। जुन 2 देखि वेस्ट इन्डिज र अमेरिकामा हुने आइसिसी टी20 विश्वकपमा नेपालले सहभागिता जनाउँदैछ। त्यसका लागि नेपाली टोली अमेरिकामा अभ्यास खेल खेलिरहेको छ। टोलीमा लेग स्पिनर सन्दीप लामिछाने पनि समेटिने भएपछि खेलाडी उत्साहित छन्। तर अमेरिकी दूतावासले सन्दीपलाई भिसा दिन अस्वीकार गरेपछि उनको विश्वकप खेल्ने अवसरमा तुषारापात हुने अनुमान गरिएको छ। यद्यपि परराष्ट्र मन्त्रालयले क्रिकेटर सन्दीपलाई भिसाका लागि अमेरिकी दूतावाससँग पहल गरिरहेको छ। नेपालले जुन 4मा नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले टी20 विश्वकपको तयारीका लागि क्यानले जति गर्न सक्थ्यो त्यो गरेर नै नेपाली टोली विश्वकप यात्रामा होमिएको उल्लेख गर्नुभयो।
40देखि 50वटा टी20 आई चाहिँ वर्ल्ड कपभन्दा अगाडि खेल्नुपर्छ भन्ने थियो। मलाई लाग्छ लगभग त्यो पुरा भइसकेको छ। प्लेयर्सहरू निरन्तर डिफ्रेन्ट कन्डिसन्सहरूमा खेलेका छन्। अब it's a young team, potential बोकेको टिम हो। अब एक वर्ष अगाडि हामीले नेपाली क्रिकेटलाई भनौँ न अन the field हेर्ने हो भने त्यो ओडिआई स्ट्याटस बचाउनु पर्ने अवस्था थियो। त्यो बचाइसकेपछि जुन खालको क्रिकेट खेल्यौँ त्यो 12वटा ओडिआईमा 11वटा ओडिआई जित्नलाई, त्यसपछि एसिया कप क्वालिफिकेसन भयो, त्यसपछि वर्ल्ड कप क्वालिफाई भयो। र सबै कुरा हेर्दा बुझ्दाखेरि चाहिँ अब हामीले प्लेयर्सहरूलाई जति सक्दो राम्रो प्लेटफर्म दिन कोसिस गरे हौँ।
नेपालको लागि विश्वकपका चारवटै खेल महत्त्वपूर्ण रहेको छ। नेपालले अमेरिका र वेस्ट इन्डिजसँग दुई दुई खेल खेल्दैछ। नेपाली टोली विश्वकप अघि नै अभ्यास खेलका लागि त्यहाँ पुगेको थियो। अभ्यास खेल विश्वकप प्रतियोगितामा उत्कृष्ट प्रदर्शन र नतिजा आफ्नो पक्षमा पार्न नेपाललाई सहज हुने अपेक्षा गरिएको छ।
प्रदर्शन राम्रो भएन भने पनि we must not be disappointed. किन भन्दाखेरि एक्सपेक्टेसन्स नेपाल क्रिकेटको एकदमै हाई भइसक्यो, तर एक्सपेक्टेसन मिट गर्न अब लगानी पनि त गर्नु पऱ्यो नि त। हामी आजको दिनसम्म त्यो जेनेरेसन अफ खेलाडीहरूले प्रशिक्षकहरूको भनौँ न जसो तसो हामी टाढिरहेको छौँ। अहिले उहाँहरूलाई हामीले के नै दिएको छौँ त भनौँ न, या योभन्दा अगाडि पनि जति पनि खेलाडीहरू छन् नेपाल क्रिकेटसँग या क्रिकेटको जति पनि स्टेक होल्डर्स छन् नेपाल क्रिकेटमा, उहाँहरू सबैले त मलाई लाग्छ कन्ट्रिब्युटै गर्नुभएको छ। यहाँ लिने भन्दा दिने धेरै छन् होइन। त्यसले गर्दा यो टिमले पनि भनौँ न अब यङ टिम छ, अब यत्रो सानो भनौँ न हाम्रो youngest captain who is going to represent world स्टेजमा भनौँ न, त्यो भएको भएर अगेन प्रेसर हुन्छ। किन भन्दा प्रेसर एक्सपेक्टेसन्सको छ। आज सामाजिक सञ्जालले यसो खोल्यो भने पनि नेपालले त वर्ल्ड कपै जित्नुपर्छ जस्तो खालको भनौँ न एउटा माहौल छ।
नेपाली टिमले ह्युस्टनमा शुक्रबार र शनिबार अभ्यास खेल्दैछ। त्यसपछि क्यानाडासँग मे 27 र अमेरिकासँग मे 30मा वार्मअप खेल खेल्नेछ र विश्वकपको पहिलो खेलमा जुन 4मा नेदरल्यान्ड्सको सामना गर्नेछ।